नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको 45औं प्रधानमन्त्री बने केपी शर्मा ओली। काङ्ग्रेसको समर्थनमा चौथो पटक सत्तारोहण गर्दा ओलीले गफ कम काम बढी गरेर देखाउने आम अपेक्षा।
सरकारी निकाय बीचको विवादमा मुद्दा हाल्न नमिल्ने सर्वोच्च अदालतको व्याख्या। एक निकायले अर्को निकाय विरुद्ध रिट दिने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने ठहर।
न्यायाधीशको वरीयता सम्बन्धी नियमावली खारेज नभई आन्दोलन गर्ने नेपाल बारको चेतावनी। संविधान संशोधन गरेर जानुपर्ने एजेन्डाहरू कार्यान्वयन गर्न पनि आग्रह।
त्रिशुली नदीमा खसेका दुईवटा बस र बेपत्ता यात्रुहरूको खोजीका लागि उच्चतम प्रविधिको प्रयोग। निरन्तर लेदो सहितको बाढी आउँदा खोजी कार्य प्रभावित।
चालु आर्थिक वर्षको 11 महिनामा वाणिज्य बैङ्कहरूको नाफा 56.5 अर्ब। नबिल बैङ्कले सबैभन्दा बढी 6 अर्ब 36 करोड नाफा गर्दा 1 अर्ब 7 करोड सहित नेपाल बैङ्क पुछारमा।
पाकिस्तानमा प्रहरी नै लागू पदार्थको तस्करीमा संलग्न 45 जनामाथि कारवाही सुरु। कारवाहीमा पर्नेहरूमा हवलदारदेखि डीएसपीसम्म।
र स्पेनले कीर्तिमानी चौथो पटक जित्यो युरो उपाधि। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक उपविजेतामै सीमित। युरो 2024मा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हरायो।
अब समाचार विस्तारमा। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। ओलीले एमालेका साथै नेपाली काङ्ग्रेस लगायत दलको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गर्नुभएको थियो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। राष्ट्रपतिको आह्वान लगतै ओलीले दावी पेश गर्नुभएको थियो। प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले आज शपथ ग्रहणको कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीले आजै काङ्ग्रेस र एमालेका मन्त्रीहरू सामेल गरेर मन्त्री परिषद विस्तार गर्ने पनि तयारी भएको छ।
देशले 45औं प्रधानमन्त्री पाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको 45औं प्रधानमन्त्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीका रूपमा ओली नयाँ अनुहार भने होइनन्, यो उहाँको चौथो कार्यकाल हो। राजनीतिक स्थिरता र संविधान संशोधनका लागि भन्दै देशका ठूला र पुराना दुई दलले निकै जोखिम मोलेर देशको जिम्मेवारी काँधमा थापेका छन्। विगतमा केही नगरेर बदनाम भइसकेका यी दुवै दल सरकारमा नेतृत्व गर्न पाएको अवसरलाई ओलीले विगतका त्रुटिहरू सच्याएर मुलुकलाई सही ट्र्याकमा लग्छन् वा फेरि केही समयमा सत्ता समीकरण फेरबदल हुन्छ, अनुत्तरित प्रश्न बनेको छ।
देशले 45औं प्रधानमन्त्री पाउँदा नेकपा एमालेका अध्यक्ष केपी ओली चौथो पटक सत्तामा पुगेका छन्। पहिलो पटक 24 असोज 2072मा प्रधानमन्त्री बनेका ओली 2.5 वर्षपछिको राजनीतिक खिचातानी बीच चौथो पटक सरकारको नेतृत्वमा पुगेका हुन्। संविधान बनेपछि माओवादी, राप्रपा र राप्रपा नेपालको समर्थनमा ओलीको पहिलो कार्यकाल 10 महिनामै सीमित भयो। 30 असार 2073मा माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएर पहिलो कार्यकाल टुङ्ग्याए। 2074मा एमाले माओवादी सहित वाम गठबन्धन बनाएर चुनाव लडेर झण्डै 2/3 नजिकको बहुमतमा ओली दोस्रो पटक 3 फागुन 2074मा प्रधानमन्त्री भए। 2075 जेठमा एमाले र माओवादी बीच एकता भएर नेकपा गठन भयो। त्यति बेला ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन भएन। नेकपा भित्रको विवाद चुलियो। पार्टीभित्रै कमजोर बनेपछि ओलीले 5 पुस 2077मा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे।
तर सर्वोच्च अदालतले 11 फागुन 2077मा विघटन असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। लगत्तै 23 फागुनमा एमाले र माओवादी बीच पूर्ववत बिउतिने फैसला गर्यो। त्यसपछि माओवादीले समर्थन फिर्ता लियो र ओली सरकारले 27 वैशाख 2078मा सदनमा विश्वासको मत गुमायो। दोस्रो पटक ओलीले 3 वर्ष 3 महिना सरकार चलाए। ओली सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्या भण्डारीबाट 30 वैशाख 2078 राति 9 बजेसम्मको समय दिएर बहुमतीय सरकार गठनका लागि आह्वान भयो। तर कुनै पनि दलले बहुमत पुर्याउन नसकेको भन्दै राष्ट्रपतिबाट ओलीलाई नै अल्पमतको प्रधानमन्त्री नियुक्त गरियो। यद्यपि त्यतिखेर कांग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीका लागि पेश गरेको दावी नजरअन्दाज गरियो। तेस्रो पटक नियुक्त भएका प्रधानमन्त्री ओलीले 8 जेठ 2078मा फेरि प्रतिनिधि सभा विघटन गरिदिए। त्यसविरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो। 28 असार 2078मा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परामादेश जारी गर्यो। ओली त्यतिबेला 2 महिना प्रधानमन्त्री भए। कुर्सीका लागि विगतका ती राजनीतिक तिकटमबाजी र दुई पटक संसद विघटन गरेको ओलीको पृष्ठभूमिले अहिले चौथो कार्यकाल नैतिकताको कुर्सीमा दुई धारे तरबार लटकी नै रहेको छ। विश्वास गुमाएर सत्ताबाट हट्नै लागेका बेलामा प्रचण्डले ओलीलाई गम्भीर चुनौती र चेतावनी दिएका छन्। प्रचण्डले यति, ओम्नी, गिरिबन्धु जस्ता कलङ्क नबोकी बाहिरिएकोमा गर्व गरेका छन् भने संसद विघटन र त्यस विरुद्धको सङ्घर्षको पनि स्मरण गराएका छन्। सत्ता बाहिरिनु पर्दाको प्रचण्डको त्यो आक्रोश ओलीका लागि भने गम्भीर चुनौती हो। भ्रष्टाचारका फाइलहरू खुल्न थालेपछि सरकार ढालिएको प्रचण्डको दावी गलत प्रमाणित गर्न ओली सरकारको विगत हेर्दा निकै चुनौतीपूर्ण देखिन्छ। संविधान संशोधनमा प्रचण्डको आशंका पनि कांग्रेस एमाले दुवैमाथिको थप चुनौती हो। निषेध र प्रतिशोधको राजनीति गर्ने आरोप असत्य सिद्ध गर्ने चुनौतीको ओलीले आजैदेखि सामना गर्नुपर्छ। अर्कातिर गठबन्धनको साझेदार कांग्रेस एमालेको प्रमुख प्रतिद्वन्द्वी नै हो। व्यवस्थापन गर्न सजिलो हुने छैन ओलीलाई। स्थिरताको नारा लिएर दुई ठूला दलहरूले बनाएको सरकार सत्ताकै कारण छिट्टै भङ्ग हुन सक्ने जोखिम पनि छ। ओलीमा विगत जस्तै कटाक्ष, निषेध र अहंकार देखिन थाल्यो भने कांग्रेस बिच्किन धेरै समय लाग्दैन। सत्तामा नहुने बित्तिकै छटपटाउने नेताको छवि बनाएका अबका प्रतिपक्षी नेता प्रचण्डबाट पनि ओलीलाई सहज सहयोग नहुने निश्चित नै छ। विभिन्न काण्ड र फौजदारी अभियोग लागेका प्रचण्डका सहयोगीहरूमाथि कारबाही दबाउन खोजिएका सुन तस्करी, सहकारी ठगीका मामिलामा छानबिनमा प्रचण्डबाट अवरोध हुने नै छ। साथै गिरिबन्धु र शरणार्थी प्रकरणको मोल मोलाइमा एमाले कांग्रेस एक भएको भने जनआशंका मेटाउने दायित्व पनि ओलीमाथि छ। निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरूको अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह गर्नुभएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजैबाट अनुसन्धान र अध्ययन प्रक्रिया अघि बढाउन सकिने बताउनुभयो। उहाँले आफूले सरुवा र बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर नगरेको भन्दै आफूले नेपाल प्रहरीमा कुनै पनि विधि मिच्ने काम नगरेको जिकिर गर्नुभयो। आफू गृहमन्त्री भए पनि आफूले सुरक्षा निकायलाई आफ्नो बारेमा अध्ययन अनुसन्धान नगर भनेर निर्देशन नदिएको स्पष्ट पार्नुभयो। गल्ती गरेको जो कोही पनि बच्नु र बचाउनु नहुने भन्दै उहाँले सुनको अनुसन्धानको छानबिन प्रतिवेदन सार्वजनिक गर्न आफूलाई कुनै आपत्ति नरहेको बताउनुभयो। यद्यपि राज्यका सुरक्षा निकायको गोपनीयतालाई मध्यनजर गरी सार्वजनिक नगरेको स्पष्ट पार्नुभयो। साथै उहाँले सरकार निर्मला पन्तको अनुसन्धानको अन्तिममा पुगेको दावी समेत गर्नुभयो।
अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौं कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौं चिजहरू सरकार परिवर्तनसँगै सामसुङ्ग देखिन्छ, चाइचुई नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्। कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई।
लामिछानेले कैयौं विषयहरू भागभण्डामा टुङ्गिने गरेको भन्दै एउटा बिन्दुमा आएर देशलाई भागभण्डाबाट निकाल्नुपर्ने उल्लेख गर्नुभयो।
निवर्तमान उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफू परराष्ट्र मन्त्रालयको निकट रहेर काम गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयका आयोजित विदाई समारोहमा उहाँले मुलुकको परराष्ट्र नीतिलाई सही ढङ्गले अघि बढाउनका लागि पनि आफू सो मन्त्रालयको निकट रहेर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। निवर्तमान उपप्रधानमन्त्री श्रेष्ठले आफूले नयाँ बन्ने परराष्ट्र मन्त्रीलाई निकट रहेर साथ दिन चाहेको बताउनुभयो। भोलिन्टियरको रूपमा परराष्ट्र मन्त्रालयमा काम गर्न आफूले अब बन्ने मन्त्रीसँग निवेदन हाल्न चाहेको उहाँको भनाइ थियो। उहाँले परराष्ट्र नीतिको पक्षमा आफूले सदैव सम्बन्धित पक्षहरूसँग छलफल, संवाद र अन्तर्क्रिया गर्ने बताउनुभयो।
परराष्ट्र मन्त्रालयसँग त म इन्टिमेटली, अन्तरङ्ग रूपले, आत्मीय रूपले निकट रहन्छु नै, ताकि हाम्रो परराष्ट्र मन्त्रालयले परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्। त्यसको निम्ति आफ्नो तर्फबाट तपाईँहरूसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने।
निवर्तमान उपप्रधानमन्त्री श्रेष्ठले आफूले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउन सक्दो पहल गरेको दावी समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले राज्यको एक निकायले अर्को निकाय विरुद्ध रिट दिनु अस्वाभाविक भन्दै त्यस्तो प्रवृत्ति निरुत्साहित गर्नुपर्ने ठहर गरेको छ। रेल विभागले सार्वजनिक खरिद अनुगमन पुनरावलोकन समिति विरुद्ध दायर गरेको रिट निवेदनको सुनवाईमा न्यायाधीश हरि फुयाल र बालकृष्ण ढकालको इजलासले एउटा सरकारी निकायले अर्को निकाय विरुद्ध रिट दिन नहुने व्याख्या गरेको हो। नागरिकको मौलिक हक तथा अधिकारको हनन भएमा सरकारी निकाय वा सार्वजनिक पदमा रहेका अधिकारीहरू विरुद्ध रिट निवेदन दिने गरिन्छ। राज्यका निकायबाट व्यक्तिको स्वतन्त्रता तथा अधिकारमाथि आक्रमण गर्दा रिट जारी गर्ने गरिए पनि राज्यको एउटा निकायबाट अर्को निकाय विरुद्ध रिट जारी गर्न नहुने सर्वोच्चको ठहर छ। रेल विभाग अन्तर्गतको रेल, मेट्रो रेल र मोनोरेल विकास आयोजनाले त्यस सम्बन्धी केही आयोजनाको अध्ययनका लागि टेन्डर आह्वान गरेको थियो, तर प्रतिस्पर्धामा सामेल कम्पनीहरूको प्रस्ताव सारग्राही नभएको भन्दै आयोजनाले टेन्डर रद्द गर्यो। त्यसविरुद्ध निर्माण कम्पनीहरूले सार्वजनिक खरिद पुनरावलोकन कार्यालयमा निवेदन दिएका थिए। कार्यालयले खरिद सम्बन्धी कारबाही अघि बढाउन पनि निर्णय गरेको थियो। सोही निर्णय विरुद्ध मेट्रो रेल मोनोरेल आयोजना सर्वोच्च अदालत पुगेको हो। सर्वोच्चले राज्यका निकायहरूले रिट निवेदन दिने विषयलाई अपवादको रूपमा मात्रै प्रयोग हुने अवस्था बनाउनु पर्ने भनी व्याख्या गरेको छ। साथै सर्वोच्चले एउटा निकायले अर्को निकाय विरुद्ध रिट निवेदन दिनु रिट क्षेत्राधिकारकै दुरुपयोग भनेको छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठसँग न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेको छ। आइतबार प्रधान न्यायाधीश श्रेष्ठसँग भेट गरी एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिवहरूको वरीयता माथि हुने प्रावधानप्रति असन्तुष्टि बढेको उल्लेख गर्दै सो संशोधित नियमावली तत्काल खारेज गर्न प्रधान न्यायाधीश श्रेष्ठसँग माग गरेको हो। न्याय परिषदले 2080 असोज 1 गते संशोधन गरेको नियमावलीले न्यायाधीशहरूको वरीयतामा गरेको परिवर्तनप्रति असन्तुष्टि भएकाले त्यसलाई खारेज गर्न ध्यानाकर्षण गरिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो। उहाँले आफूहरूको माग पूरा नभई आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो। त्यसैगरी बारले संवैधानिक परिषदमा न्यायाधीश रहन नहुने, न्याय परिषदको पुनर्संरचना गर्नुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशको संख्या थपेर कार्यविधि तोक्नुपर्ने लगायतका विषयमा संविधान संशोधन गरेर जानुपर्ने एजेन्डा कार्यान्वयन गर्न पनि प्रधान न्यायाधीश श्रेष्ठलाई सचेत गराएको छ।
जसमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने विषयदेखि लिएर न्याय परिषदको संरचनासम्मको विषयलाई उठान हामीले गरेका छौँ। सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्या थपेर 25 बनाउनु पर्ने, साथै यो प्रधान सर्वोच्च अदालतको न्यायाधीशको कार्यविधि तोक्नुपर्ने सम्मका विषयहरू उल्लेख भएका छ।
अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश श्रेष्ठले फेरि बार पदाधिकारीहरूसँग बसेर सो विषयमा के गर्ने भनेर आफू निष्कर्षमा पुग्ने बताउनु भएको जानकारी दिनुभयो।
निवर्तमान अर्थमन्त्री वर्षमान पुनले आफ्नो 4 महिने कार्यकाल सन्तोषजनक रहेको दावी गर्नुभएको छ। मन्त्रालयमा आइतबार आयोजित विदाई कार्यक्रममा उहाँले बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको दावी गर्नुभएको हो। आफू जिम्मेवारीमा नरहे पनि आफ्नो अनुभव र शिक्षाका आधारमा मुलुकको अर्थतन्त्र सुधारका लागि नयाँ मन्त्रीसँग सहकार्य हुने उहाँले बताउनुभयो। बजेट मार्फत शिथिल अर्थतन्त्रमा सुधार तथा निजी क्षेत्र र युवा वर्गमा आशा जगाउने खालका कार्यक्रम ल्याइएको उहाँको भनाइ छ। 12 वर्षअघि पहिलो पटक 18 महिना अर्थमन्त्रीको जिम्मेवारीमा रहँदा दुई आर्थिक वर्षमा पूरक बजेट ल्याएको स्मरण गर्दै उहाँले यसपटक जननिर्वाचित संसदबाट पूर्ण बजेट ल्याउने मौका पाएकोमा खुसी व्यक्त गर्नुभयो। निवर्तमान मन्त्री पुनले सुरुदेखि नै बजेट निर्माण प्रक्रियालाई सहभागितात्मक बनाइएकाले विगतको तुलनामा यसपटकको बजेटको स्वामित्व धेरैले लिएको बताउनुभयो। विगतमा सरकारको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिमा तालमेल नहुँदा मुलुकको समग्र अर्थतन्त्रमा त्यसको नकारात्मक प्रभाव पर्ने गरेको विगतबाट सिकेर यो पटक बढीभन्दा बढी निकाय र सरोकारवालाको सहभागितामा बजेट निर्माण गरिएको उहाँको भनाइ थियो। निवर्तमान मन्त्री पुनले मुलुक आर्थिक शिथिलताबाट माथि उठ्दै गर्दा तयार पारिएको बजेटले आशा जगाएको दावी समेत गर्नुभयो। उहाँले विगतमा जस्तो यसपटक बजेट महत्वाकांक्षी र कार्यान्वयन नहुने खालको आएको भन्ने टिप्पणी नसुनिएकाले कार्यान्वयन हुनेमा शङ्का नरहेको उल्लेख गर्नुभयो।
निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले लुम्बिनी क्षेत्रलाई युनेस्को खतराको सूचीमा पर्न नदिन कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयबाट विदाई हुने क्रममा पत्रकार सम्मेलन गर्दै निवर्तमान मन्त्री तामाङले लुम्बिनी क्षेत्रलाई युनेस्कोले खतराको सूचीमा राख्ने चेतावनी दिनुभएको हो। उहाँले लुम्बिनीमा विश्व सम्पदाको मूल्य, मान्यता र परम्परा विपरीतका कामहरू हुन थालेको भन्दै युनेस्कोले खतराको सूचीमा राख्ने चेतावनी दिएको उल्लेख गर्नुभयो। युनेस्को मान्यता विपरीतका कामहरू रोक्न आफूले सम्बन्धित निकायलाई सचेत गराएको निवर्तमान मन्त्री तामाङको भनाइ छ। उहाँले त्यतिले मात्रै नपुग्ने भन्दै लुम्बिनीलाई खतराको सूचीमा प्रवेश हुन नदिन कूटनीतिक पहल गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
यदि लुम्बिनी विकास कोषबाट त्यस्तो कुनै युनेस्को मान्यता विपरीत, त्यसको नर्म्स विपरीत कुनै कामहरू भएका छन्, निर्माणसँग सम्बन्धित कामहरू भएका छन् या अन्य कुनै त्यस्ता कामहरू भएका छन् भने त्यसलाई हामीले रोक्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हिसाबले सचेतता गराउने काम हाम्रो तर्फबाट भएको छ। म आफै पनि उपस्थित भएर पटक पटक सचेत गराउने काम मैले गरेको छु।
निवर्तमान मन्त्री तामाङले आफ्नो कार्यकालमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूको सुविधाका लागि पशुपतिनाथ मन्दिरको चारै ढोका खोल्ने निर्णय गरेको बताउनुभयो। उहाँले पशुपतिनाथ मन्दिरमा दर्शनार्थीलाई निशुल्क भोजको तयारी गरेको भन्दै प्रतिवेदन आएपछि सो काम अगाडि बढ्ने पनि जानकारी दिनुभयो। उहाँले नेपालको हवाई जहाजलाई युरोपको आकाशमा लगेको प्रतिबन्ध हटाउन सुधारका कामहरू सुरु भएको भन्दै निष्कर्षमा पुर्याउन भने निरन्तर प्रयत्न गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
झापाको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा एक पुरुषको हिप फेर्ने शल्यक्रिया गरिएको छ। हाड जोड्ने शल्यक्रिया मध्ये सबैभन्दा जटिल मानिने हिप ट्रान्सप्लान्ट सफलतापूर्वक सम्पन्न गरिएको शल्यक्रियामा संलग्न डाक्टर रूपेश चङ बेलवासीले जानकारी दिनुभएको छ। झापा गौरादह 4 का 61 वर्षीय यमनाथ सङ्ग्रौलाको हिपको जोर्नी प्रतिस्थापन गरिएको हो। करिब 3 घण्टा लामो शल्यक्रिया पश्चात सङ्ग्रौलाको खिएको हिप फेरिएको हो। वंशाणुगत समस्याका कारण सङ्ग्रौलाको हड्डी खिँदै गएको र अत्याधिक दुखाइका कारण हिँडडुलमा समस्या हुँदै आएको थियो। दक्ष चिकित्सकको टिम तथा आधुनिक प्रविधिबाट उनको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। हाड जोड्ने प्रत्यारोपण तथा दूरबीन प्रविधिबाट नसा रोगको उपचार गर्ने नेपाल मेडिकल काउन्सिलबाट मान्यता प्राप्त नेपालकै पहिलो विशेषज्ञ डाक्टर बेलबासेले बिर्तामोड सिटीमै यस्तो शल्यक्रिया हुन थालेपछि बिरामीले अन्यत्र जानुपर्ने बाध्यता हटेको बताउनु भएको छ। डाक्टर बेलबासेले यसअघि पनि छिनेको हात शल्यक्रियाका माध्यमबाट जोड्नु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सशस्त्र प्रहरी बलले चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरो जाँदा त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारेको छ। गत शुक्रबार बिहान चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरो जाँदा त्रिशुली नदीमा यात्रुसहित दुईवटा बस बेपत्ता भएका थिए, जसमा 60 भन्दा बढी यात्रु रहेको बताइएको छ। यद्यपि एकन हुन अझै नसकेको प्रहरीले जनाएको छ। बसमा टिकट काटेर आउने बाहेकका यात्रुहरू पनि रहेको हुन सक्ने अनुमान गरिएको छ। शुक्रबार बिहानैबाट नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार तथा बेपत्ताको खोजी कार्य जारी राखे पनि आशातीत परिणाम प्राप्त गर्न सकेको छैन। सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेले अहिले नदीमा लेदो सहितको बाढी आइरहेकाले पानी धमिलो हुँदा बेपत्ताहरूको खोजी कार्य प्रभावित बनिरहेको बताउनुभयो। 4-5 वटा शवहरू करिब 55-60 किलोमिटरको फरकमा फेला परेको र बस भने अझै बेपत्ता पत्ता नलागेको बताउनुभयो। तीनवटै सुरक्षा निकायसँग भएको उच्चतम प्रविधिको प्रयोग गरेर खोज्ने काम भइरहेको समेत उहाँले जानकारी दिनुभयो। लेदो कम हुने र पानी केही मात्रामा सङ्लिएको खण्डमा भने गोताखोर टोली नदीमा जान सक्ने र ड्रोन क्यामेरा प्रयोगबाट खोज्न सक्ने अवस्था आउने उहाँको भनाइ छ। अहिले पनि ribbon method, under water drone र सोनार डिभाइसको प्रयोग गरेर बेपत्ताको खोजी भइरहेको छ।
अधिकतम प्रविधि जे जे छ हामीसँग भएको त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गरेर हामी प्रयत्नशील छौँ। आशातीत परिणाम आइसकेको अवस्था छैन र निकट भविष्यमा अलिकति थोरै मात्रै भए पनि यो लेदो कम भएर पानी अलिकति सङ्ग्लियो भनेदेखि हाम्रो गोताखोरहरू त्यहाँभित्र गएर जुन त्यो चाहिँ ड्रोन क्यामेरा युज गरेर गर्न सक्थे त्यसलाई पनि गर्न नसकेको कारणले गर्दा हामीले यो परिणाम दिन सकेका छैनौँ। तर हामीलाई थाहा छ पानी परेन, अब थपिएन र त्यस्तो रह्यो भने त्यो रिजल्टमा पनि हामी छिटै नै पुग्ने अवस्थामा हुनेछौँ।
सशस्त्र प्रहरी नायब महानिरीक्षक न्यौपानेले सशस्त्र प्रहरी बलसँग अहिले 110 जना गोताखोर रहेको बताउनुभयो।
ग्वारको फ्लाइओभर दशैं अघि नै सम्पन्न गर्न स्थानीयले माग गरेका छन्। आइतबार बागमती प्रदेश सभा सदस्य रामकृष्ण चित्रकार सहित स्थानीयहरूले फ्लाइओभर निरीक्षण गरी छिटो सम्पन्न गर्न सुझाव दिएका हुन्। एक पटकमा 1-1.5 घण्टासम्म जाम हुँदा धुवा धुलोका कारण फोक्सो, छाती, फोक्सो सम्बन्धी रोग लाग्ने जस्ता समस्या बढेको समेत स्थानीयको गुनासो छ। फ्लाइओभरमा निरीक्षणपछि बागमती प्रदेशसभा सदस्य चित्रकारले फ्लाइओभर निर्माण कार्यमा ढिला सुस्ती भएको भन्दै छिटो काम सम्पन्न गर्न आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायी र सरकारलाई पटक पटक खबरदारी गरे पनि निर्माणले गति नलिएको भन्दै पुनः निरीक्षणमा आएको बताउनुभयो। दशैं अगावै निर्माण सम्पन्न हुनुपर्ने भन्दै उहाँले सरकारले समयमा भुक्तानी नदिएको र ठूला मेसिन भारतबाट ल्याउनु पर्ने भएकाले समय लागेको भन्ने जानकारी आफूलाई प्राप्त भएको बताउनुभयो।
ढिलो हुनुको पछाडि जुन ठुल्ठुलो मेसिनहरू दिँदा यहाँ ल्याउनु पर्ने थियो, त्यो मेसिन अब नेपालमा नभएको इन्डियाबाट ल्याउनु पर्ने कारणले गर्दाखेरि अलिकति ढिला भयो भन्ने कुरा त्यो उहाँले बताउनु भएको भने, र अर्को अहिलेको सबभन्दा ठुलो समस्या उहाँले देखाउनु भएको चाहिँ यो माटो, अब माटो ल्याउनको लागि दिउँसो माटो ल्याउन नपाउने, त्यो ठुल्ठुलो ट्रकहरू अब यो ट्रिपरहरू त नचल्ने र सिडिओ कार्यालयबाट पनि त्यो पास इस्यु नभइदिएको होइन। बेलुका मात्र लिएर आउँदाखेरि पर्याप्त रूपमा त्यो ढुवानी गर्नको लागि सम्भव अलिकति गाह्रो भएको।
ललितपुर महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष बाबु रत्न महर्जनले सर्वसाधारणलाई परेको समस्या समाधानको लागि तत्काल ग्वारको फ्लाइओभर निर्माण हुन आवश्यक रहेको बताउनुभयो।
स्थानीय बासिन्दाहरू चाहिँ लास्ट गाह्रो छ यो ठाउँमा। अब आवत जावत गर्नलाई पनि धेरै टाइम लाग्ने यो ठाउँमा, अब त्यतिकै जाम छ। त्यही भएर हामी सरकारसँग पनि त्यही माग गर्न सक्छौँ, जस्तै प्रदेशसँग हाम्रो सांसदज्यू हुनुहुन्छ, केन्द्रसम्म पनि हामी त्यही माग्छौँ कि सरकारलाई यो सकेसम्म छिटो से छिटो यो चाहिँ नि ग्वार्कोको फ्लाइओभर बन्नु पर्यो भनेर हाम्रो धारणा।
दैनिक लाखौं सवारी साधन आवत जावत गर्ने भएकाले समयमा ग्वारको फ्लाइओभर नबन्दा स्थानीयले शास्ति भोग्नु परेको छ।
2 लाख गाडी ओहोरदोहोर गर्छ। त्यसले गर्दाखेरि यति धुवाँ र धुलो फाल्छ कि मान्छेलाई धेरै स्वास्थ्यको लागि चाहिँ गाह्रो छ। अघि नै मान्यज्यूले भनिसक्नुभयो। एक नम्बरमा त हाम्रो काठमाडौँ क्षेत्रको, ललितपुर क्षेत्रको यहाँको मान्यज्यूहरू चाहिँ मन्त्री नहुने, बाहिर बाहिरको मान्यज्यूहरू मन्त्री हुने, अनि काठमाडौँलाई नहेरिदिने, यो समस्या चाहिँ यो हो कि जस्तो लाग्छ।
2078 फागुन 12 गतेबाट सुरु भएको 4 लेनको फ्लाइओभर निर्माणको जिम्मेवारी श्री आशिष समानान्तर रेलीगिर जेबीले पाएको छ। 17 करोड 6 लाख 88 हजारको लागतमा बन्न लागेको फ्लाइओभरको लम्बाइ 490 मिटरको रहनेछ।
कोशी प्रदेशको राजधानी विराटनगरमा पर्ने भेडियारी बस्तीमा रहेको प्राचीन विराट राजाको दरबार क्षेत्र ऐतिहासिक सम्पदाको रूपमा परिचित छ। विराटनगर महानगरपालिका 18 भेडियारीमा रहेको यो क्षेत्रले 5000 वर्ष पुरानो इतिहास बोकेको छ। तर सम्बन्धित निकायबाट उपेक्षित भएपछि महाभारतकालीन इतिहाससँग जोडिएको विराट राजाको दरबार क्षेत्र संरक्षणको पर्खाइमा छ। तीन तहको सरकारले यसको खोजी अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा चासो नदिँदा स्थानीय स्वयं अग्रसर बनेका छन्।
पौराणिक र ऐतिहासिक सम्पदा राजा विराट र उनको दरबारमा सरकारको चासो नपरेका कारण विराटनगरका बासिन्दा निराश छन्। विराटनगरको नाम र सम्मानसँग जोडिएको यो क्षेत्रमा उत्खनन गरी बहुमूल्य सम्पदाको अन्तर्राष्ट्रिय संग्रहालय बनाइसक्नु पर्ने भए पनि त्यसो हुन नसकेको स्थानीयको गुनासो छ।
महाभारतमा हाम्रो इतिहासमा हेराएको छ, कौरवहरू जो विराट राजा दरबारको जो गाईहरू हरण गरेर लिएर गइरहेको थियो, त्यो विराट राजा दरबार, विराट राजाको छोरा र हाम्रो अर्जुन वीरानल्लाको रूपमा जो त्यहाँ गएर जो सङ्ग्राम गरेको थियो युद्ध, त्यो पनि इतिहास हाम्रो बदनाम छ त्यसको।
2056 सालको पुरातत्व विभागमा तपाईँ गएर हेर्नु, त्यो त पुरातत्व विभागले प्रमाणित गरेको छ कि दुर्योधनको सेनाले यो राजा विराटको गाईको हरण गर्दाखेरि यो हरिचाबाट हरण गरेर लग्दै थियो। त्यो अर्जुनले आफ्नो शक्तिले, आफ्नो धनुष बाणको शक्तिले राजा विराटको गाईलाई फेरि फिर्ता गरायो अनि फर्काएर फेरि राजा विराटको आफ्नो मधेस प्रदेशमा ल्याएर यहाँ राजा विराटको ठाउँमा ल्याएको थियो।
त्रेता युगमा विराट राजाको प्राचीन दरबार क्षेत्र महाभारत कालसँग जोडिएको छ। 5 पाण्डव एक वर्षसम्म विराट राजाको दरबारमा गुप्तवास बसेको पौराणिक कथन छ। पाण्डवहरू भेष नै बदलेर राजा विराटको दरबारमा लुकेर बसेको जनविश्वास छ। विराटनगरको मुख्य बजारबाट करिब 10 किलोमिटर दक्षिणमा रहेको यो क्षेत्रमा अलग अलग समयमा उत्खनन हुँदा थरी थरीका पुरातात्विक सामग्रीहरू फेला परेका छन्, जसलाई संग्रहालय स्थापना गरेर संरक्षण गरिएको छ।
2026 6-7 फिट अन्डाकारको गोलाकार उसमा पनि भित्रमा पनि मन्दिर छ, जसमा पञ्चमार्का 40वटा पञ्चमार्का मुद्रा निस्केर आज राष्ट्रिय सङ्ग्रहालयमा मातृका पालामा गएको थिए। उस समय विज्ञ तारानाथ मिश्र विज्ञ थिए। उहाँको कारण अब मन्दिर हुँदाखेरि हाम्रो स्पष्टीकरण छ, महाभारत कालमा भीमले यहीँ किचकको मारेको थिए, मारेर यहाँ 1 किलोमिटर पूर्वमा यहाँ किचकवध पोखरी पनि छ। अब स्पष्ट भयो यी मन्दिर वही पुरानै द्वापर कालका मन्दिर हो।
ऐतिहासिक र पुरातात्विक महत्त्वका क्षेत्रलाई संरक्षण, सम्वर्धन र विकास गरेमा एउटा नमुना पर्यटकीय स्थल बन्नेमा दुई मत छैन। तर यस क्षेत्रको संरक्षण, सम्वर्धन र जगेर्नामा सम्बन्धित निकायले चासो नदिँदा स्थानीयले काँध थापेका छन्। करिब 28 वर्ष अघि समिति बनाएर काम थालिएको छ।
त्यो महाभारतकालीन जुन वस्तुहरू, जुन आकार वस्तुहरू फेला परेको छ यहाँ, त्यो तिनीहरूलाई पनि जुन अनुसार संरक्षण र व्यवस्थित हुनुपर्ने सङ्ग्रहालयमा त्यो कुरा पनि भएको छैन। त्यो कुरा हामीले स्थानीय तहबाट मेयर साहेबको उपस्थितिमै दुई चारचोटि हामीले समन्वय पनि गरेको छौँ सिडिओ साहेबको उपस्थितिमा, तर यहाँबाट त्यो हुने भएन। त्यो अलिक जटिल विषय हुनुको कारणले गर्दा केन्द्र सरकारबाट नै र साथसाथै यहाँ त्यसको लागि रेखदेख गर्नको लागि पनि एक दुईवटा कर्मचारी पनि चाहिन्छ। त्यस्तो के छैन, अहिले एउटा व्यक्तिको हातमा त्यो परेर, व्यक्तिको घरमा परेर त्यो अनुसारले यसलाई के खास भन्नुहुन्छ भने विकास भएको छैन, के खास प्रचार प्रसार भएको छैन, जसले गर्दा आज 5000 पुरानो ऐतिहासिक ठाउँ हुन कारणले गर्दा पनि यो ठाउँ पछाडि परेको छ।
विराटनगर महानगरपालिकाले भने यस क्षेत्रमा विराट राजाको दरबार बनाउने योजनालाई पूर्णता दिन विगत लामो समयदेखि कसरत गर्दै आएको जनाएको छ।
सरकारको जुन पुरातत्व विभाग छ उहाँले पनि अलिकति इन्ट्रेस्ट लिँदै यो विराट राजाको दरबार चाहिँ यो ठाउँमा थियो या किन यो ठाउँमा थियो भनेर भन्दाखेरि चाहिँ महानगरपालिकाले पनि साइट क्लियरेन्स गर्नेदेखि लिएर सबै चिज गरेर त्यसलाई चाहिँ नि विराट राजाको दरबार चाहिँ पुरानो जुन जस्तो मायादेवीको मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ हलेसी महादेवको चाहिँ के भन्छ मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ अन्य मन्दिरहरू छन् जसले चाहिँ के भन्दाखेरि भगवान् बुद्धलाई देखाउँछ, कसैले चाहिँ शिवलाई देखाउँछ, कसैले केलाई दर्शाउँछ भने यसले पनि विराट राजालाई महाभारत कालको चाहिँ विराट राजाको दरबारलाई झझल्काउने चाहिँ हामी प्रक्रिया अगाडि बढाउँथ्यौँ भने।
कोशी प्रदेश सरकार पनि ऐतिहासिक विराट राजाको दरबारमा खोज, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा काम गर्ने तयारीमा छ। संघीय सरकार मातहतको पुरातत्व विभागले यसको खोज, अनुसन्धान, संरक्षण र विकास गरिरहेकाले त्यसैमा पर्यटन प्रवर्धन हुने गरी सघाउ भूमिकामा काम गरिरहेको मन्त्रालयका सचिव विशाल घिमिरेको भनाइ छ।
एक्सप्लोर नभएको भनौँ न, अहिले अब विराट राजाको दरबार यही प्रदेशमा छ, त्यही दरबारको नामले यो विराटनगर सहरको नाम बनेको हो भन्ने जुन आइरहेको छ, त्यो हुनाले गर्दा त्यस्तै रामधुनी भन्ने अर्को ठाउँ छ। यस्ता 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 तपाईँको धर्मका नाममा चाहिँ हामीले विभिन्न भक्तजनहरू, धार्मिक तीर्थयात्रीहरू भित्र्याउन सकिने हाम्रा ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूको लागि प्रदेश सरकार स्थापना भएदेखि प्रदेश सरकारले प्रचार प्रसार गर्ने, यिनको चाहिँ प्रवर्धन गर्ने कामहरू गरिराखेको छ।
ऐतिहासिक र पुरातात्विक सम्पदा मासिनु भनेको जनताको स्मृति मासिनु हो। आउने पुस्ताले सुन्ने र सुनाउने कथाहरू मासिनु हो। यसैले यहाँ जमिन मुनि पुरिएर रहेका मन्दिर र दरबार उत्खनन गरी जीर्णोद्धार बनाएर जीवित उदाहरण बनाएमा समृद्ध मुलुकको अभियानलाई सार्थकता तुल्याउन सकिन्छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
चालु आर्थिक वर्षको 11 महिना अर्थात् साउनदेखि जेठसम्म वाणिज्य ब्याङ्कहरूको नाफा झण्डै 56.5 अर्ब रुपैयाँ रहेको छ। 20वटा वाणिज्य ब्याङ्कहरूले यो 11 महिनामा कुल 56 अर्ब 48 करोड 4 लाख रुपैयाँ नाफा कमाएका छन्। सबैभन्दा बढी नवीन ब्याङ्कले 6 अर्ब 36 करोड 84 लाख रुपैयाँ नाफा गरेको छ। ग्लोबल आइएमई ब्याङ्कले 5 अर्ब 9 करोड 3 लाख रुपैयाँ तथा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 4 अर्ब 38 करोड 13 लाख रुपैयाँ नाफा कमाएका छन्। जेठसम्म प्राइम ब्याङ्कले 3 अर्ब 55 करोड 51 लाख रुपैयाँ र एभरेस्ट ब्याङ्कले 3 अर्ब 31 करोड 31 लाख रुपैयाँ नाफा कमाएका छन्। चालु आर्थिक वर्षको जेठसम्म सबैभन्दा कम नाफा आर्जन गर्नेमा नेपाल ब्याङ्क रहेको छ। यो ब्याङ्कले 11 महिनामा 1 अर्ब 7 करोड 63 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। अधिक तरलताका कारण ब्याङ्कहरूको नाफा घट्दो क्रममा रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा प्रहरी नै लागु पदार्थको तस्करीमा संलग्न रहेको पाइएको छ। पाकिस्तानको पन्जाब प्रान्तका 45 जना प्रहरी लागु पदार्थ तस्करीमा संलग्न रहेको पाइएको हो। उनीहरूलाई लागु पदार्थको तस्करीमा संलग्न रहेको आरोपमा प्रान्तीय प्रहरी मुख्यालयले कारवाही अघि बढाएको छ। प्रहरी प्रमुखको निर्देशनमा प्रान्तका विभिन्न प्रहरी कार्यालयमा प्रहरीमाथि कारवाही चलाउन पत्र पठाइएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उनीहरूमाथि कस्तो कारवाही भयो भन्नेबारे स्पष्ट जवाब पठाउनु पनि प्रहरी कार्यालयहरूलाई मुख्यालयले निर्देशन दिएको छ। कारवाहीमा पर्नेहरूमा हवलदारदेखि डीएसपीसम्म रहेका छन्। प्रहरीका अनुसार उनीहरूमाथि विभागीय सोधपुछ सुरु भइसकेको छ। लागु औषध तस्करी गर्ने प्रहरीमाथि कारवाही गर्ने जिम्मेवारी दिएर केही वरिष्ठ प्रहरी अधिकारीहरूलाई नियुक्त पनि गरिएको छ। पछिल्लो समय पाकिस्तानमा लागु औषध तस्करी तथा दुर्व्यसनका घटनाहरू बढ्दै गएको बताइएको छ।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 20 वर्षीय युवकले गोली हानेको खुलेको छ। थोमस मत्यो क्रोक्स नामका 20 वर्षीय युवकले आइतबार आयोजित चुनावी र्यालीका क्रममा ट्रम्पलाई गोली हानेको अमेरिकी संघीय जाँच ब्युरो एफबीआईले पुष्टि गरेको छ। अन्तर्राष्ट्रिय चुनावी र्यालीलाई सम्बोधन गरिरहेका ट्रम्पलाई गोली हान्ने ती युवकको नाम एफबीआईले सार्वजनिक गरेको हो। एफबीआईले ती युवकको पहिचानका लागि डीएनए र बायोमेट्रिक्स परीक्षण गरेको थियो। एफबीआईका अनुसार क्रोक्स पेन्सिल्भेनियाको बेथेल पार्कका बासिन्दा थिए। उनले आफ्नो निवासबाट 70 किलोमिटर टाढा भएको चुनावी र्यालीमा पुगेर ट्रम्पलाई गोली हानेका थिए। पेन्सिल्भेनियामा चुनाव प्रचारका क्रममा हानिएको गोली ट्रम्पको कानमा लागेको थियो। गोली लागे लगतै अस्पताल लगिएका ट्रम्प अहिले सुरक्षित अवस्थामा छन्। एफबीआईले यस प्रकरणमा थप अनुसन्धान भइरहेको जनाएको छ। यो प्रकरणमा ती युवकलाई सघाउने तथा अन्य संलग्नहरूबारे खोजी भइरहेको एफबीआईले जनाएको छ। एफबीआईले यस घटनालाई ज्यानै लिने कोसिसका रूपमा हेरेको छ।
अब पालो खेल समाचारको। स्पेनले चौथो पटक युरो 2024 को उपाधि जितेको छ। जर्मनीको बर्लिनमा भएको फाइनलमा खेलमा इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्पेनले सर्वाधिक चौथो पटक युरो जित्ने कीर्तिमान बनाएको हो। पहिलो हाफको खेल बराबरीमा सकिएको थियो। खेलको 47औं मिनटमा निको विलियम्सले गोल गर्दै स्पेनलाई पहिलो अग्रता दिलाएका थिए, तर 73औं मिनटमा कोल पाल्मरले इङ्ल्यान्डका लागि बराबरी गोल फर्काई। निर्धारित समयमा खेल बराबरीतर्फ अघि बढिरहेको थियो, तर 86औं मिनटमा ओयारजाबालले गोल गर्दै स्पेनलाई 2-1 को अग्रता दिलाई। सोही अग्रतालाई कायम राख्दै स्पेनले खेल जितेको हो। यो सँगै स्पेन चौथो पटक युरो च्याम्पियन बन्न सफल भयो। स्पेनले सन् 1964 को दोस्रो संस्करणमा पहिलो पटक उपाधि जितेको थियो। यसका साथै सन् 2008 र 12मा लगातार युरो जितेको थियो। स्पेन युरोको सर्वाधिक सफल टोली बनेको छ। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक उपविजेतामै रोकिएको छ। यसअघि 2021मा भएको युरोको फाइनलमा इङ्ल्यान्ड घरेलु मैदानमै इटालीसँग पेनाल्टी सुट आउटमा पराजित भएको थियो। स्पेनले युरो 2024मा खेलेको सबै 7 खेल नै जित्यो। समूह चरणमा इङ्ल्यान्डले क्रोएसियालाई 3-0 तथा इटाली र अल्बानियालाई समान 1-0ले पराजित गर्दै क्लिन सिट राखेको थियो। यस्तै अन्तिम सोह्रमा युरोको नवप्रवेशी जर्जियालाई 4-1ले पराजित गरेको स्पेनले क्वार्टर फाइनलमा आयोजक जर्मनी, सेमिफाइनलमा फ्रान्स तथा फाइनलमा इङ्ल्यान्डलाई समान 2-1 गोल अन्तरले पराजित गरेको हो। स्पेनले प्रतियोगिताभर कुल 15 गोल गर्दा 4 गोल बेहोरेको थियो।
त्यसैगरी स्पेनिस युवा स्टार लामिन यामलले युरो 2024 को उत्कृष्ट युवा खेलाडीको अवार्ड जितेका छन्। स्पेनलाई कीर्तिमानी चौथो पटक युरो उपाधि जिताउन सनसनी प्रदर्शन गरेका 17 वर्षीय युवा स्टारले पहिलो पटक युरो खेल्दै उत्कृष्ट युवा खेलाडीको अवार्ड जितेका हुन्। युरो 2024मा उनले 1 गोल गरेका थिए भने 4 असिस्ट समेत गरेका थिए। यस संस्करणको युरोमा उनी सर्वाधिक असिस्ट गर्ने खेलाडी समेत बनेका हुन्। उनले प्रतियोगिताभर कुल 507 मिनेट खेलेका थिए, जसमा उनले प्रतियोगिताकै सर्वाधिक 32 ड्रिबल गरेका थिए। यामलले सेमिफाइनलमा फ्रान्स विरुद्ध उत्कृष्ट गोल गरेका थिए। उनले स्पेनले खेलेको 7वटै खेल खेलेका थिए, जसमा समूह चरणमा क्रोएसियालाई 3-0ले पराजित गरेको खेलमा डेब्यू गर्दै युरोको सबैभन्दा कान्छो खेलाडीको कीर्तिमान बनाएका थिए, जतिबेला उनी 16 वर्ष 338 दिनका थिए। यस्तै सेमिफाइनलमा फ्रान्स विरुद्ध गोल गर्दै उनी युरो इतिहासमा गोल गर्ने पनि सबैभन्दा कान्छो खेलाडी बने। फ्रान्स विरुद्ध गोल गर्दा उनको उमेर 16 वर्ष 362 दिन थियो। फाइनल खेलको अघिल्लो दिन मात्र उनी 17 वर्ष पुगेका हुन्। यामल युरोकपमा उत्कृष्ट युवा खेलाडीको अवार्ड जित्ने तेस्रो र स्पेनको दोस्रो खेलाडी हुन्। सन् 2016 देखि युरोमा उत्कृष्ट युवा खेलाडीको अवार्ड प्रदान गर्न थालिएको थियो।
साफ अन्डर 20 च्याम्पियनसिपको तयारीमा रहेको अन्डर 20 राष्ट्रिय पुरुष फुटबल टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। साफ अन्डर 20 च्याम्पियनसिपको तयारीका लागि आइतबारबाट अन्डर 20 राष्ट्रिय टोलीको बन्द प्रशिक्षण सुरु भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। साफ अन्डर 20 च्याम्पियनसिप आगामी अगस्त 18 देखि काठमाडौँमा हुँदैछ। साफ अन्डर 20को बन्द प्रशिक्षणमा 40 जना खेलाडीहरू सहभागी छन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठको कोचिङ स्टाफले टोलीलाई प्रशिक्षण दिइरहेको छ। च्याम्पियनसिपमा नेपाल रहेको समूह एमा श्रीलङ्का, बङ्गलादेश रहेका छन्। समूह बीमा भारत, मालदिप्स र भुटान छन्। दुवै समूहको शीर्ष दुईमा रहने टोली सेमिफाइनल प्रवेश गर्नेछन्। नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग अगस्त 18मा खेल्नेछ।
ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको फुटबल प्रतियोगिता आइतबारदेखि सुरु भएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा न्युरो टिम एनआरटीले चर्च बोइज युनाइटेडलाई पराजित गरेको छ। खेलमा एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा सुरुवाती अग्रता भने चर्च बोइजले लिएको थियो। खेलको 36औं मिनेटमा चर्च बोइजका अमन बहादुर तामाङले गोल गरेका थिए, तर एनआरटीका विज्ञानले 55 र 80औं मिनेटमा गोल गर्दै एनआरटीलाई पुनरागमन जित दिलाएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु भएको प्रतियोगितामा कुल 12 क्लब सहभागी भएका छन्। लिगको च्याम्पियनले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको 45औं प्रधानमन्त्री बने केपी शर्मा ओली। काङ्ग्रेसको समर्थनमा चौथो पटक सत्तारोहण गर्दा ओलीले गफ कम काम गरेर देखाउने आम अपेक्षा।
सरकारी निकाय बीचको विवादमा मुद्दा हाल्न नमिल्ने सर्वोच्च अदालतको व्याख्या। एक निकायले अर्को निकाय विरुद्ध ऋण दिने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने ठहर।
न्यायाधीशको वरीयता सम्बन्धी नियमावली खारेज नभई आन्दोलन गर्ने नेपाल बारको चेतावनी। संविधान संशोधन गरेर जानुपर्ने एजेन्डाहरू कार्यान्वयन गर्नुपर्ने आग्रह।
त्रिशुली नदीमा खसेका दुईवटा बस र बेपत्ता यात्रुहरूको खोजीका लागि उच्चतम प्रविधिको प्रयोग। निरन्तर लेदो सहितको बाढी आउँदा खोजी कार्य प्रभावित।
चालु आर्थिक वर्षको 11 महिना वाणिज्य बैङ्कहरूको नाफा 56.5 अर्ब। नबिल बैङ्कले सबैभन्दा बढी 6 अर्ब 36 करोड नाफा गर्दा 1 अर्ब 7 करोड चाहिँ नेपाल बैङ्क पुछारमा।
पाकिस्तानमा प्रहरी नै लागू पदार्थको तस्करीमा संलग्न 45 जनामाथि कारवाही सुरु। कारवाहीमा पर्नेहरूमा हवलदारदेखि डीएसपीसम्म।
र स्पेनले कीर्तिमानी चौथो पटक जित्यो युरो उपाधि। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक उपविजेतामै सीमित। युरो 2024मा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।